एकदमै धेरै छ मौरी। म रुखमाथि चढिसकेको छु। म चाहिँ मौरी समात्न लागिरहेको छु। अलिक अप्ठ्यारो तेर्सो सानो हाँगामा बसिएको छ र हाँगा भाँचिने हो भन्ने डर पनि छ। यो गोगुनको अलिक कच्चा पनि हुन्छ। एकछिन समातेपछि म तपाईँहरूलाई देखाउँछु साथीहरू। मौरी चाहिँ मैले समातिसकेँ, अब डुँडमा लाउन लागेको। आधुनिक घार चाहिँ सकिएको छ, अब छैन। यो डुँड हो काठको जोडेको। अब यसमा हाल्दैछु।
यहाँ हेर्नु त यसो माथि पक्रेर भरे लाँदा फेरि बाहिर लाग्यो नि त।
फेरि उम्रिन्छ नि त
होइन, हो त्यहाँ हेर्न भाइ, त्यो आँखाले हेर्न
खै त्यो हो त्यो अर्को पनि छैन।
त्यसको ऊ छ नि।
यहाँ झुन्डाउन आउनु पर्ने भयो। मुनि छ, यहाँ थाम्नु आउनु नि। पख्नु है। यो टकटकाउनु मजाले मौरी एउटै बिना अनि ओढेर आउनु। यता पनि छ। तपाईँको खुट्टातिर अरिङ्गाल झरेको थियो कतातिर? गोबर ल्याउनु भयो?
माथिल्लोसँग लड्ने भयो आँटे।
हुन्छ होला क्या।
चिल्दैन हौ पिरमा पऱ्यो त। एउटाले चाहिँ चिल्यो भने फेरि सफा गर्नु। ल डोरीबाट निकाल्नु त, उचाल्नु तलबाट, यसबाट उचाल्नु न पहिला।
पल्लोमा पल्लोमा पल्लोमा
तान्नु न, उचालेर म उचालिदिन्छु। साह्रै अग्लो नबनाउनु, यत्तिकै बनाउनु, काट्दा अप्ठ्यारो हुन्छ। तल्लोमै बाँध्नु पर्ने नि यो। अब ऊ भयो यो लौरीको छेउमा पस्ने कुलो चाहिँ तल्लोमा बाँध्नु न।
छोड त छोड, हुन्छ हुँदैन, उता निक्लिन्छ नि। तल्लोमा त दोपरी काट्दा अप्ठ्यारो हुन्छ क्या, डिल पार्छ उता। अलिक कुनामा दिएको
फेरि अहिलेलाई खुल्लै गर्नु, उँभो मौरी फेरि बाहिरै बस्छ र चिप्लिएर भोलि पर्सितिर मौरी चेपियो त्यहाँ।
त्यसले सारेको त कोहीलाई टाल्ने कि
उधार मान्नु नि यतापट्टि
यहीँ लैसकेको छौ, उतापट्टि चाहिँ टालिराख्नु ल। यतापट्टि एकछिन टाल्ने कि एकछिन जल नहला गरी यता ओल्लोसँग चिप्सिनु न। आइहाल्छ हौ, पर्छ
माथिल्लोमा लडिरहन्छ।
यिनीहरूको मेसो गरेर माल पाएर आफ्नो नानो दोकानमा पनि जाने भनेर
छैन भने नकाट्नु हिटर, त्यो नभएको खोस्टामा त्यतिकै काट्नु। लायो भने हप्ता दिनमै लाउँछ भन्दै थियो अघि नै।